तर त्यहाँ एउटा कुरो चाहिँ मलाई चित्त बुझेन क्या, त्यो हामीसँग चिया खाएको थियो नि, त्यहाँ त खाली कप थियो, चियै थिएन क्या।
हो। एडिटिङ गर्ने, एडिटिङ।
राति सुत्ने बेलामा मुटु चल्न बन्द भयो भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? कुरा गर्नुहुन्छ बुर्बक।
म पनि यस्तो अब ब्लगहरू हेरेर होइन, आर्टिकल हेरेर युट्युबमा त्यस्तो म सिक्छु होइन। हुन त अब half knowledge is always dangerous होइन, मलाई 50% जस्तो थाहा छ।
ल शुभ लाभ। ल हामी
बुढी तिमी छेक्ने अलिक आउन हो।
ल हेर कङ्ग्रेचुलेसन है, हेर
कस्तो लाग्यो दाइ तपाईँलाई?
ल एकदम दामी, एकदम राम्रो छ, स्तरीय छ नेपाली फिल्म।
के राम्रो लाग्यो?
नेपाली फिल्ममा स्तरीय बनेको छ, राम्रो छ सबैजनाले।
के सन्देश दिन खोजेको छ चलचित्रले?
हजुर, जस लभको बारेमा नै बताइएको छ, शुभ लभ चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
के सन्देश दिन खोजेको? हजुर,
शुभ लभको लागि सबैको रेडी चाहिँ के के भन्नुहुन्छ उहाँहरू, त्यो सबै मिलेको छ, त्यो मिल्नु पनि जरुरी छ। दाइ, अब दाइको जाओस् है।
ल ल ल, होइन, शुभलाभ फिल्म धेरै राम्रो लाग्यो होइन, फिल्म एकदम सलल्ल बगेको छ, अब सबै कलाकारहरूको भूमिका राम्रो छ।
ल
तर त्यहाँ एउटा कुरो चाहिँ मलाई चित्त बुझेन क्या, त्यो हामीसँग चिया खाएको थियो नि, त्यहाँ त खाली कप थियो, चियै थिएन क्या।
हो, एडिटिङ गर्ने, एडिटिङ गर्ने। ल हजुर, मेरोबाट
ठिक छ, राम्रो छ
दर्शकलाई के भन्नुहुन्छ नहेर्नु भएकोहरूलाई?
होइन, एकदम राम्रो फिल्म छ, सबैले हेर्नुपर्छ यो फिल्म।
ल
नहेर्ने जति गयो गयो, त्यो जसले हेरेन नि त्यो गयो क्या।
हो, राम्रो छ।
राम्रो चलचित्र हेर्नबाट वञ्चित हुनुहुन्छ।
एकदम हाँसियो, एकदम राम्रो लाग्यो।
हो दाइ, एउटा हाम्रो लिदिन्छ न,
हरिहरजीको एक्टिङ कस्तो लाग्यो?
होइन, हरिहर सरले अब फेरि फेरि पनि अर्को फिल्म यस्तै यस्तै बनाउनु पर्छ क्या उहाँले।
एउटा लिदिन्छ नि त हामीले। दाइ ल दाइ
अब छोड्न भएन, एउटा फिल्म खेलेर कलाकार क्षेत्रबाट भाग्न भएन कि अब फेरि यस्तै किसिमको फिल्महरू अरू बनाउनु पर्यो, राम्रो फिल्महरू बनाउनु पर्यो।
हवस् दाइ, आउँछ दाइ।
क्रिस्टिनजीको हिरोइनको कस्तो लाग्यो?
ल
हिरोइनको पनि होइन, हिरोइन राम्रै छ, राम्रो छ, धेरै राम्रो।
धेरै राम्रो, धेरै राम्रो छ।
यति धेरै माया दिइराख्नु भएको छ, के भन्नुहुन्छ हरिहरजी? हरिहरजी, यति धेरै माया दिइराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, म त एकदमै खुसी छु होइन, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, एकदमै खुसी छु म, ह्याप्पी छु है। उहाँ सबैजनालाई thank you भन्न चाहन्छु।
Thank you, एकदम धन्यवाद।
ओके।
ल जा, भयो भयो होइन।
कस्तो लागिरहेको छ?
त्यही त हामीले एक्सपेक्ट गरे भन्दा राम्रो दर्शकहरू पाइरहेको छौँ होइन, एकदमै खुसी लागिरहेको छ। अब यति सानो बच्चाहरूदेखि लिएर एकदमै वृद्धसम्मको व्यक्तिहरू आइराख्नु भएको छ आज फ्राइडे नै होइन। अब भोलि झन् धेरै व्यक्तिहरू आउनुहुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। एकदम पोजिटिभ एस्पेक्ट, पोजिटिभ पार्टहरू धेरै भन्नु भइरहेछ उहाँहरूले रेस्पोन्स, उहाँहरू सबैजनाको आशीर्वाद पाइरहेछौँ हामीले अहिलेसम्म, त्यही अपेक्षा छ आगामी दिनहरूमा पनि होइन। हजुर।
पहिलो डाइरेक्सनबाट यति राम्रो सफलता प्राप्त गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
एकदम खुसी लागिरहेछ। दर्शकहरू आज फ्राइडेको दिन पनि हाउसफुल भइरहेछ। मेरो यो फर्स्ट त होइन, सेकेन्ड हो होइन, तैपनि अब लामो ग्याप पछि आएको, लामो कमब्याक हो मेरो, लामो टाइम पछिको।
यो जेनेरेसनको दर्शकहरूलाई थाहा थिएन कि तपाईँको फिल्मको
दर्शकहरूले म हजुर
यो जेनेरेसनको जुन दर्शक
हो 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 थाहा थिएन, त्यो हिसाबले लामो ग्याप पछि म आएको हो होइन। दर्शकहरू यो हाउसफुल भएर यत्रो मतलब राम्रो कमेन्ट्सहरू गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। आज फर्स्ट डे नै हाम्रो 4-5 ठाउँमा हाउसफुल थियो सोहरू होइन, त्यो हिसाबले भोलि झन् स्याटरडे अझ राम्रो हुन्छ र यो दिनदिनै यो माउथ पब्लिसिटीले गर्दा चाहिँ दर्शकहरू अझ बढी आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ होइन। फिल्म पनि राम्रो बनेको थियो, राम्रो चाहिँ दर्शकहरूले चाहिँ मन पराइदिँदा एकदमै खुसी लागिरहेछ।
हाम्रो शुभलभको डाक्टर साहब पनि हुनुहुन्छ यहाँनिर। अहिले दर्शकहरूसँग कसरी हेरिराख्नु भएको छ?
म एउटा खानामा एउटा परिकारको रूपमा आएको थिएँ शुभलभमा र दर्शकहरूले त्यो परिकार चाहिँ राम्रोसँग रुचाइदिनु भएछ। एकदमै खुसी लाग्यो मलाई। एकदम म सेल्युट गर्छु दर्शकलाई, यति माया गरिदिनु भएछ र यसरी नै अब माया गरिदिनुहुन्छ। जुन बाँकी दर्शक हुनुहुन्छ उहाँहरू पनि आएर हेर्नुहुन्छ भन्ने पुरै मलाई आशा लाग्छ।
तपाईँको त्यो फिल्मको रियल सर्टिफिकेट चाहिँ के थियो भनिदिनुहोस् न।
मेरो त अब यो एउटा के नानु भन त, ओ मेरो म त भनिसकेँ नानीलाई।
पहिलो चलचित्र, यो चलचित्रबाट पाएको दर्शकहरूको माया र साथले कतिको हौसला बढिरहेछ?
हजुर हजुर,
मलाई त एकदमै खुसी लागिरहेछ होइन, एकदम मोटिभेट पनि फिल गरिरहेको छु। Because मलाई चाहिँ अलि अब आज बिहान नै सो हेर्न आउँदाखेरि अलिक नर्भस फिल गरिरहेको थिएँ कि अब कस्तो कस्तो भनिदिनुहुन्छ काम भनेर होइन। तर मलाई जुन चाहिँ सबैभन्दा हार्डवर्क चाहिँ मेरो इमोसनल सिन्सहरूमै थियो, त्यो नै धेरै एप्रिसिएट गरिदिनु भयो, त्यो भएर मलाई एकदम खुसी लागिरहेछ।
चलचित्रमा आफूले गरेको केही कमी कमजोरी महसुस गर्नु भएको छ?
अफकोर्स मलाई त म आफ्नो सिनहरू आउँदाखेरि होइन, देख्दाखेरि पनि होइन यसमा मैले के गर्न सक्थेँ जस्तो हुन्छ नि, त्यो आफूलाई हेर्दाखेरि चाहिँ त्यो सेटिस्फाइड चाहिँ नहुने रहेछ कि। सो मलाई त्यो त इन्टायर लाइक मुभीमा नै आफ्नो सिन आउँदाखेरि नै फिल हुन्छ।
रमेश सर, तपाईँ हास्य कलाकारमा बढी जमिराख्नु भएको छ पछिल्लो समयमा, किनकि हँसाउन माहिर हुनु भएको छ।
मलाई त्यस्तो लाग्दैन कि म हँसाउन चाहन्छु, म बोल्दा हाँसिदिनुहुन्छ दर्शकहरूले, तर म हँसाउन प्रयासमा जाँदिनँ, म आफ्नो क्यारेक्टर गरिरहन्छु। अब त्यसमा चाहिँ दर्शकहरूले हाँसिदिनुहुन्छ, ठिक छ।
अब फुल पेज हँसाउने चलचित्रमा आउने सम्भावना कति छ?
हजुर,
फुल पेज हँसाउने चलचित्रमा आउनको लागि
अब फुल प्लेज अब त्यो निर्देशक र डाइरेक्टरमा जान्छ, उहाँहरूले कति कसरी रोज्नुहुन्छ त्यो हिसाबले। म त बस यस्तै हो, आउने जाने त्यस्तोमा पनि काम गर्न सक्छु, तर त्यही हो, म खालि बोलिदिन्छु, उहाँहरू हाँसिदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ, त्यति हो।
खुसी भएको छ।
हरिहरजी,
हजुर हजुर
अब के भन्नुहुन्छ माया गरिराख्नु भएको दर्शकहरूले, जसले ट्विट गर्नुभएको छ, जसले फेसबुकमा सफलताको शुभकामना दिनुभएको छ, जसले सामाजिक सञ्जालमा यो चलचित्र राम्रो छ भनेर भनिराख्नु भएको छ र भोलि पब्लिसिटी बढाइदिइराख्नु भएको छ र दर्शकहरू आउने वातावरण बनाइदिइराख्नु भएको छ, ती प्रिय दर्शकहरूलाई के भन्नु?
हजुर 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 हजुर। उहाँहरू सबैजनालाई म एकदमै मनबाट निमन्त्रणा गर्न चाहन्छु नजिकको सिनेमा हलसम्म गएर शुभ लभ मुभी एकचोटि हेर्नको लागि होइन। अब हामीले चाहिँ as a debut actor actress भएर काम गरेको मुभी छ। हाम्रा केही कमी कमजोरीहरू होलान्, ती कमी कमजोरीहरूलाई निहालिदिनु होला र हामीले आगामी दिनहरूमा अरू पनि काम गर्न पाउने अवसर पाओस् हामीले होइन। र अर्को कुरा चाहिँ हाम्रो पोजिटिभ पक्ष छन् भने ती पक्षहरूलाई पनि सेयर गरिदिनु होला। केही चिजहरू हजुरहरूलाई सुधार गर्नुपर्ने जस्तो लागेको छ भने हामीलाई निर्धक्क भएर भनिदिनु होला। हामी सुधार गर्दै यो क्षेत्रमा अझै अगाडि बढ्नको लागि एकदमै तयार छौँ होइन, रेडी छौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूको साथ, सपोर्ट अनि माया हामी सबैजनालाई चाहिन्छ। हाम्रो यो टिमले आज यो मुभी एकदमै राम्रो भयो, सक्सेसफुल भयो, भोलि पर्सिदेखि हजुरहरू हलमा गएर हेरिदिनु भयो भने शुभ लभ टिमले अर्को मुभी पनि अनाउन्स गर्छ कि भन्ने आश छ मलाई होइन।
हो,
त्यसैले हजुर सबैजना एकचोटि प्लिज नजिकको सिनेमा थिएटर हलमा गएर नयाँ कलाकारहरूले गरेको एक्टिङ कस्तो छ, नयाँ स्टोरी भन्छ, नयाँ स्टोरी कस्तो छ आखिर एकचोटि यसलाई चेक गरिदिनु होला, हेरिदिनु होला सबैजना गएर हेर्नेछ।
भनेपछि भविष्य हेर्नु राम्रो रहेछ कि चलचित्रमा आफ्नो भविष्य खोज्नु चाहिँ राम्रो रहेछ?
यस्तो रहेछ, भविष्य हेर्नु राम्रो रहेछ अनि चलचित्रमा एक्टिङ गर्ने अनि आएर फिल्म हेर्नु राम्रो रहेछ। त्यही भएर
अभिनय गर्न गाह्रो, अभिनय गर्न गाह्रो रहेछ।
हजुर अभिनय गर्न गाह्रो रहेछ, सिटमा बसेर हेर्न चाहिँ सजिलो रहेछ होइन।
अब केही गर्ने जोस त बढिहाल्यो, अझै सिनेमा क्षेत्रमै केही गर्छु भनेपछि।
हजुर अभियस हजुर होइन, केही नगर्ने भएको भए स्टेप अपै हुन्थेन हामी होइन। हामीले ठुलो प्लान लिएर स्टेप अप गरेका छौँ। यो हाम्रो फर्स्ट पाइला हो। अब फर्स्ट पाइलामा कमी कमजोरीहरू होलान् अथवा राम्रा पक्ष होलान्, नराम्रा पक्ष होलान्, त्यसलाई हामी मेन्टेन गर्दै अगाडि बढ्छौँ र राम्रो गर्छौँ भन्ने हामी सबैजनालाई कन्फिडेन्ट छ। हजुर
अहिलेसम्म यो चलचित्रको गीतहरू आइसकेपछि ट्रेलर आयो, आजदेखि चलचित्र पनि चल्यो, यतिसम्म आइपुग्दाखेरि हरिहर जेललाई आएको अफर चाहिँ कतिवटा भयो अहिलेसम्म सिनेमाको?
हजुर कतिवटा अफर धेरै आएछ, तर अहिले हामीले त्यो अफर्सहरूलाई चाहिँ अलिकति शुभ लभको सबै चिजहरू सकिसके पछाडि होइन मात्रै हामी सबै
सिरियसली लिनु भएको छैन अहिले। अब शुभ लभको एउटा रिजल्ट हुन्छ नि, 2-3 हप्ता चलोस् त्यसपछि
शुभ लभको लागि नै अहिले हामी यहाँ छौँ होइन। अब शुभ लभको लागि हामी मुभ गरिरहेछौँ, हलहरू भिजिट गरिरहेछौँ, दर्शकहरूलाई प्रत्यक्ष भेटिरहेछौँ। अहिले टाइम पनि दिइरहेको छैनौँ हामीले नयाँ स्टोरी नयाँ कथाको लागि। अब यो शुभ लभ पछाडि चाहिँ हामी त्यसको लागि बस्नेछौँ, कथा सुन्छु, मैले बस्छु, भेट्छु मान्छेहरूलाई। अहिले भेटिरहेको छैन, केही गरिरहेको छैन। हजुर
अब एस्ट्रोलोजरको भूमिका हुनुहुन्छ, ज्योतिष र डाक्टरको डायलग जुन छटमा छ त्यो डायलग चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। तपाईँले गराउन लाउनुहुन्छ नि योगा, ध्यान गराउन लाउनुहुन्छ, त्यो डायलग थाहा छ?
हजुर हजुर ए ए अब अहिले त ध्यान गराउनु लगायो भने कपडा फुकाल्नुपर्छ उहाँले। के हो डाक्टर साहब, सुद्धानी स्टेथोस्कोप? हेलो डाक्टर साहब, के हो सुद्धानी स्टेथोस्कोप?
राति सुत्ने बेलामा मुटु चल्न बन्द भयो भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? कुरा गर्नुहुन्छ बुढबक
बात गर्नुहुन्छ होइन।
बात गर्नुहुन्छ।
मेरो पनि त कोही थियो होला।
मेरो पनि त कोही थियो होला नि, सायद उसले पनि मलाई सम्झिरह होला।
मैले त भनिसकेँ। Thank you.
यता फोटो खिचौँ न, फोटो खिचौँ
ल भन्नुहोस्।
अब एक्चुअली कस्तो हो भने म पनि एस्ट्रोलोजीमा अलिकति इन्ट्रेस्ट भएको मान्छे होइन। म पनि यस्तो अब ब्लगहरू हेरेर होइन, आर्टिकल हेरेर युट्युबमा त्यस्तो म सिक्छु होइन। हुन त अब half knowledge is always dangerous होइन, मलाई 50% जस्तो थाहा छ। त्यही पनि मलाई चाहिँ कस्तो छ भने अब एकचोटि अपोइन्टमेन्ट लिएर होइन, आफ्नै उयोहरू कुण्डलीहरू अब त्यो गर्नको लागि के गर्नु पर्ला।
लुम्बिनीको क्यान्सल गर्ने
हुन त म पहिला पहिला त्यो टिभीमा त्यो प्रोग्राम होइन, अलिकति त त्यसको लागि अब के गर्नु पर्ला, अब कन्ट्याक्ट नम्बरहरू केही छ कि त्यस्तो यो अपोइन्टमेन्टको लागि?
हजुर, अपोइन्टमेन्ट हाम्रो भाइले मिलाउनुहुन्छ।
हजुर हजुर।
हजुरले हजुरको नम्बर सेयर गर्नुभयो भने हामी अब 3-4 दिन पछाडि अफिस जान्छौँ।
हजुर हजुर हजुर।
रेगुलर हुन्छ अफिस।
अब मुभीमा जस्तो 3 महिना 4 महिना पछि त हुँदैन नि पुरा त्यो नन्दीले भित्तिसँग लिएर त्यस्तो खालको अब त्यो लङ टाइमसम्म कुर्नुपर्ने हो कि जस्ट अब?
होइन, त्यस्तो धेरै त पर्दैन।
हजुर।
तर एक हप्ता जतिमा मिल्छ।
एक हप्ता जतिमा। हस्, thank you. म उहाँसँग कन्ट्याक्ट गर्छु।
ओके हरिहरजी।
शुभ लाभ भन्नु पऱ्यो नि त, खै शुभ लाभ भन्नु पऱ्यो।